देशको अर्थतन्त्रलाई अघि बढाउने मुख्य आधार रहेको निजी क्षेत्रमाथि भदौ 23 र 24 गतिको जेनजी आन्दोलनका क्रममा सबैभन्दा ठूलो प्रहार भयो। जेनजी आन्दोलनको प्रमुख तारोमा परेको निजी क्षेत्रले करिब 80 अर्ब रुपियाँ बराबरको क्षति बेहोर्नु परेको छ। आन्दोलनका क्रममा ठूला उद्योग धन्दा, व्यापारिक संरचना र व्यक्तिगत सम्पत्तिमाथि आक्रमण भएपछि निजी क्षेत्रले लगानीकर्ताको मनोबल गिरेको र सुरक्षाको ग्यारेन्टी बिना नेपालमा लगानीको वातावरण नबन्ने सरकारलाई चेतावनी दिएको छ। सरकारले प्रमुख चुनौती शान्ति र सुरक्षाको सुनिश्चितता भएको निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको भनाइ छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको अर्थतन्त्र पुनरुत्थानको आगामी बाटो विषयक कार्यक्रममा सहभागी पर्यटन उद्योग, अटोमोबाइल र बीमा क्षेत्रका प्रतिनिधिहरूले एक स्वरमा सुरक्षाको ग्यारेन्टी बिना कुनै पनि क्षेत्र माथि उठ्न नसक्ने धारणा राखे। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले आन्दोलनले व्यवसायको सुरक्षामा ठूलो प्रश्न चिन्ह खडा गरेको बताएका छन्। जेनजी आन्दोलनले लगानीकर्तालाई निरुत्साहित बनाएको उनको भनाइ छ। सरकारले लगानीकर्ता र व्यवसायको सुरक्षाको ग्यारेन्टी लिनुपर्ने उनले बताएका छन्। सार्वजनिक र निजी क्षेत्रको ठूलो संरचना क्षति हुँदा अर्थतन्त्रमै ठूलो धक्का पुगेको उनको भनाइ छ।
सुरक्षाको डर छ। अहिले जिल्ला जिल्लामा तपाईँको पुलिस चौकीहरू जलिया छ, स्थानीय निकायहरू जलिया छ। अब हामी टकटकाएर अगाडि त बढौँला, तर फेरि नहोला भन्ने के ग्यारेन्टी? किन अहिले पनि तपाईँको जेलबाट बाहिर निस्केका छन् मान्छेहरू, ती भित्र फेरि वापस नआएको अवस्था छ, हतियारहरू बाहिरै छन्, होइन? भनेपछि हामीलाई त यो व्यापार बिजनेस अगाडि बढाउनुभन्दा पनि ठुलो च्यालेन्ज अहिले सुरक्षाको छ। त्यसैले सरकारसँग हामीले सुरक्षाको प्रत्याभूति हुनलाई हिजो जुन घटनाहरू भए त्यसको क्लिप, सीसीटीभी हेर्ने या त्यो प्रत्यक्ष दर्शकहरूले देखेर फोटो खिचेका ती सबै प्रमाणहरू ल्याएर त्यो हिजोको घटनालाई पनि कानुनको दायरामा ल्याउनु पर्यो पहिला। त्यस पछाडि कन्फिडेन्ट हुन्छ र भोलि हुनेलाई पनि यस्ता खालका घटना, यो नयाँ खालको तपाईँको डिस्ट्रक्सन भएको छ, त्यो हुँदाखेरि कसरी एड्रेस गर्ने भनेर एउटा तपाईँको स्पेसल कानुनको पनि या व्यवस्था पनि गर्नुपर्ने देखिन्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेले लगानीकर्ताका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सुरक्षाको प्रत्याभूति भएको बताएका छन्। आन्दोलनका कारण जीडीपीमा कम्तीमा 5% नोक्सानी भएको उनको भनाइ छ। निजी र सार्वजनिक संरचनाहरू ध्वस्त हुँदा लगानीकर्ताको मनोबल घटेको उनको जिकिर छ। उनले केही समय अघि जोइन्ट भेन्चरको लगानी आउन लागेको भए पनि जेनजी आन्दोलनले रोकिएको जानकारी दिएका छन्।
फन्डामेन्टली अब यो सिचुएसन आउनुमा अब अनइम्प्लोइमेन्ट, करप्सन र गभर्नेन्सको इस्युजहरू, पब्लिक सर्भिस डेलिभरी र यो लार्ज स्केलमा अब यङ पपुलेसनहरूको डिससेटिस्फ्याक्सन नै हो र अब यसलाई डेफिनेटली अगाडि लिएर जानुपर्छ। हामीले जहिले पनि प्याचवर्कमा रियाक्टिभ हिसाबले पोलिसीमा काम गर्ने, लङ टर्म भिजन नराख्ने र सबै पपुलेसनलाई समेटेर लिएर जान नसक्ने कारणले गर्दाखेरि भएको हो। हाम्रो वेल्थको डिस्ट्रिब्युसन, डिस्प्यारिटी अफ इन्कम, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ आएको जस्तो लाग्छ। अब इन्डस्ट्रिजहरूको इम्प्याक्ट हेर्दाखेरि अलमोस्ट यो सबै डाइरेक्ट र इन्डाइरेक्ट हेर्दाखेरि अराउन्ड 5% अफ जिडिपी होला जस्तो छ। It's huge, huge impact. Financial सँगसँगै अब यो इमोसनल र साइकोलोजिकल इम्प्याक्ट पनि धेरै ठुलो छ। र अघि पनि भन्नुभयो, यो ल एन्ड अर्डर सिक्युरिटी एकदमै प्राइम इम्पोर्टेन्ट हिसाबले आएको छ। अब इन्भेस्टमेन्टको सेक्युरिटी अब त्यो त सबभन्दा इम्पोर्टेन्ट कुरा हो इन्भेस्टरलाई। त्यो नभइकन त अब अहिलेको पनि अब पलायन हुनसक्छ र आउने कुरा त त्यो त पर कुरा हो।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले उद्योगी व्यवसायीले आर्जन गरेको सम्पत्तिमाथि आक्रमण हुनु सरकारको कमजोर सुरक्षा व्यवस्थाको नतिजा भएको टिप्पणी गरेका छन्। व्यवसायीले कर तिरेर कमाएको सम्पत्ति असुरक्षित देखिनु राष्ट्रकै लागि खतरनाक रहेको उनको भनाइ छ।
व्यापार गरेर कमाएको, उसले ट्याक्स तिरेको छ, कुनै अवैध प्रकारले कमाएको होइन नि त। त्यो खालको जुन दृष्टिकोण छ जनतामा, समाजमा, सम्पूर्ण वर्गमा, कर्मचारी वर्गमा, जुन व्यापारीलाई हेर्ने दृष्टिकोण यो देशमा राम्रो छैन, आजसम्म छैन। यसलाई परिवर्तन गर्नुपर्छ, जरैदेखि परिवर्तन गर्नुपर्छ। म सबैलाई यो कुरा के भन्न चाहन्छु भने उद्योग देशको अर्थतन्त्रको मेरुदण्ड भनेको, देशको मेरुदण्ड भनेको अर्थतन्त्र हो। अर्थतन्त्रलाई सबल गर्नको लागि उद्योग व्यवसाय राम्रो चलेको हुनुपर्छ, नभए हुन सक्दैन। र त्यसको लागि त उद्योगी व्यवसायीहरूलाई त फर्स्ट प्रायोरिटीमा राखेर उनीहरूलाई इज्जत दिनु पर्यो नि त। तर त्यो इज्जत हामीले कहिले पनि पाइएन यो देशमा।
त्यसले गर्दा यसमा चाहिँ परिवर्तन गर्नुपर्ने म मिडियालाई पनि भन्न चाहन्छु, समाजलाई पनि भन्न चाहन्छु, कर्मचारीलाई पनि भन्न चाहन्छु, नेतालाई पनि भन्न चाहन्छु कि देशमा उद्योगिक व्यवसाय भएन भने यो देश कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दा यो दृष्टिकोणलाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई मैले जोरदार माग राख्दछु। अर्को कुरा, अब अहिलेको अवस्थालाई नै दृष्टिगत गरेर अब यति ठुलो समस्या परेको छ, अब यसमा राष्ट्र ब्याङ्कको पनि ठुलो भूमिका मैले देखेको छु होइन।
नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले जेनजी आन्दोलनले सबै डराउनु पर्ने अवस्था आएको बताए। आन्दोलनपछि अहिले प्रमुख चुनौती शान्ति सुरक्षा रहेको उनको भनाइ छ।
चाहिँ सरकारले हाम्रो कूटनीतिक नियोग मार्फत प्रचार प्रसार अथवा चाहिँ एफएम टिभी जे छ त्यो मार्फत चाहिँ नेपाल चाहिँ डेस्टिनेसन सुरक्षित छ भन्ने कुरा मेसेज चाहिँ वर्ल्ड वाइड पठाउनु पर्यो। यो टुरिज्म आउने सिजनमा चाहिँ व्यापक घटेको छ, धमाधम होटेलहरू क्यान्सल भएकोमा यो प्याकेज ल्यायो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्न चाहेँ। र अर्को चाहिँ हाम्रो देशको सबभन्दा ठुलो समस्या भनेको फर्मल भन्दा पनि इन्फर्मल इकोनोमी चलिरहेको अवस्था छ। अहिले चाहिँ यस्तो राष्ट्रिय सङ्कट परेको बेलामा सबैलाई एउटा फर्मल इकोनोमीमा काम गरौँ होइन। विशेष गरी यो इन्फर्मल इकोनोमी चाहिँ कसो भने सानो सानो काम गर्ने अनि भन्सारै नतिर्ने, करै नतिर्ने, बिना भन्सार पनि सामान ल्याउने बिक्री गर्ने भन्दाखेरि त्यो किसिमको एउटा काम कारबारलाई एउटा स्वतस्फूर्त उहाँलाई चाहिँ तल्ला लेभललाई चाहिँ अलिकति सानो करको दायरामा राखेर एट्र्याक्सन गर्नु पर्यो कि हाम्रो नेसनल फर्मल इकोनोमीमा उहाँहरूले चाहिँ पार्टिसिपेट गरोस् भन्ने कुरा चाहिँ राख्न चाहेँ।
Trekking agencies association of Nepal टानका अध्यक्ष सागर पाण्डेले जेनजी आन्दोलन निजी क्षेत्र लक्षित भएको बताए। आन्दोलनका कारण शिथिल बनेको पर्यटन क्षेत्रको रिकभरीका लागि सबैभन्दा पहिला पर्यटकीय गतिविधि बढाउनु पर्नेमा उनको जोड छ। राज्यका संयन्त्रमा जवाफदेहिता उत्तरदायित्व नभएकै कारण समस्या आइरहेको उनको भनाइ छ। उनले राज्य जवाफदेही नहुँदासम्म सुधार हुन नसक्ने दावी गरे।
र जेएनजीको आन्दोलनले एन्टी करप्सन जुन चाहिँ मुभमेन्ट लिएर आयो, यसमा हाम्रो प्राइभेट सेक्टरले चाहिँ के भुल्न हुन्न भने यो करप्सनको नेटवर्कमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन कहाँनिर छ? आज त्यहाँतिर पनि यो आन्दोलन लक्षित छ भन्ने कुरामा हामी भुल्यौँ भने यो चाहिँ हामीले यो आन्दोलनप्रति न्याय गरेको ठहरिँदैन, होइन? र भ्रष्टाचारको कुरो गर्दै गर्दा हामीले प्रत्येक बैठक प्राइभेट सेक्टर सबैले भन्छौँ र प्राइभेट सेक्टरको चाहिँ यो नेक्सस चाहिँ कति छ त? अब सोसाइटीले यो माग गरिरहेको अवस्था हो। त्यस भए हुनाले हामी सम्पूर्ण प्राइभेट सेक्टर पनि आफ्नो ठाउँबाट चाहिँ सच्चिन जरुरी छ भन्ने मलाई लाग्छ। मैले यति भने, यो फेरि व्यक्तिगत रूपमा कोहीतिर लक्षित पनि छैन भने आन्दोलनको प्याटर्न हेर्दाखेरि हामीले चाहिँ त्यो आभास पाउँछौँ।
बीमक संघका निवर्तमान अध्यक्ष तथा सगरमाथा इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्रीले सरकारी सम्पत्तिको बीमा गर्नुपर्नेमा जोड दिएका छन्। नेपालमा धेरै पटक नसोचेका घटनाहरू भएको उल्लेख गर्दै उनले सरकारी सम्पत्तिको सुरक्षाका लागि बीमा अनिवार्य भएको बताएका छन्।
रिस्क भन्ने कुरा कसैले सम्झेर या यस्तो खालको लस आउँछ भन्ने इन्सुरेन्स गर्ने होइन। नसोचेको कुरा आउने कुरालाई नै हामीले चाहिँ अर्थतन्त्रको पुनरुत्थान जुन भन्दैछौँ त्यसमा अब हामीले सपोर्ट गर्छौँ क्या। यसमा हामीले क्लेम चाहिँ तिर्छौँ, तिरिरहेको पनि हो, त्यो हामी गरेर जान्छौँ। र अब सरकारी निकायबाट पनि सरहरू हुन्छ। हामीले 72 सालको भूकम्पमा पनि भनेका थियौँ कि सरकारी जुन सम्पत्ति छ या क्याजुअलिटीको कुराहरू जुन आएको छ त्यो चाहिँ हामी चाहिँ गरौँ इन्सुरेन्स भनेर हामीले बारम्बार अब यो जुन बजेटको बेलामा आइरहेको छ त्यो कुरा हामीले जहिले सजेसन दिइरहेको छ, तर उहाँले कहिले पनि त्यसलाई चाहिँ त्यति मनन गर्नुभएको छैन। अब राष्ट्र ब्याङ्कको सर पनि हुनुहुन्छ, ब्याङ्क इन्सुरेन्स दुनियाँमा चलेको हो, किनकि ब्याङ्कको नेटवर्क जति ठुलो छ त्यो चाहिँ हामी इन्सुरेन्स कम्पनीमा त धेरै छ भने हामीले त्यो चलाएको थियौँ। एक दुईजनाले बदमासी गरेर अब यसो हाँगाभिँगा यसो काट्नु पनि अब जडै काट्दैन, ब्याङ्क इन्सुरेन्स भन्ने पनि छैन। यो जाने कुरा चाहिँ जुन नेटवर्किङ या डिस्ट्रिब्युसन कुरा छ, गाउँ गाउँमा पुग्ने कुरा चाहिँ अब त्यो हामीले ब्याङ्कको थ्रुबाट गर्दाखेरि राम्रो हुन्छ। र सरकारी कुरामा गर्दाखेरि सरकारी सम्पत्ति चाहिँ छँदै छैन, खर्बौँको लसेस छ। अघि हाम्रो वीरेन्द्रजीले भने जस्तै अब 25% जति तपाईँको इन्सुरेन्सको दायरामा अहिले क्लेम आएको छ।
निजी क्षेत्रका प्रतिनिधिहरूले सुरक्षाको अभावले विदेशी लगानी रोकिएको, वैदेशिक रोजगार र अध्ययनका नाममा लाखौं युवा पलायन भइरहेकोले देशको उत्पादनशील क्षेत्र ठप्प हुने खतरा बढेको चेतावनी दिएका छन्।